नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कलंकी अन्डरपास, कलंकी काठमाडौँबाट। र आजको यो भिडियोमा हामी कलङ्कीदेखि वसुन्धरासम्मको यो रिङ रोड फेज 2 विस्तार भन्दै अब चाहिँ छिट्टै काम सुरु हुने चाहिँ कुरा त आएको छ, तर अहिले वास्तविकतामा चाहिँ नेपाली पक्षले गर्नुपर्ने काम के कस्तो गरिरहेको छ र अहिलेको यो दृश्य कस्तो छ यो कलङ्कीदेखि वसुन्धराको खण्ड निकै समय भयो हामीले पनि अपडेट नगरेका र आज हेर्न जाउँ है त। अब हामी कलङ्कीबाट सीतापाइला, स्वयम्भू, वनस्थली, बालाजु, गङ्गबु, सामाखुसी हुँदै वसुन्धरासम्म यात्रा गर्दैछौँ। र सोही क्रममा हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो मेन एक्सप्रेस लेन भइहाल्यो र उता दायाँको सर्भिस लेन पिच भइसकेको छ कलङ्कीदेखि स्वयम्भूसम्मै र बायाँ पनि कलङ्कीदेखि स्वयम्भूसम्मै पिच भइसकेको अवस्था हो। र अन्य कामहरू चाहिँ अब के कस्ता भएका छन्, स्वयम्भूबाट ढुङ्गेधारा, ढुङ्गेधाराबाट वनस्थली एरियाका दुवै साइडमा के भएका छन् त्यो हेर्नका निम्ति अब हामी अघि बढ्दैछौँ। र अहिले हामी आएका छौँ सुइचटार पुलमा। सुइचटार पुलबाट अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ। र हजुरलाई थाहै छ, नेपाल सरकार सडक विभागले चीनसँग सहमति गरी अनुदानमा चाहिँ यो चक्रपथ विस्तार गर्ने भन्दै चाहिँ तीनवटा प्याकेजको लागि चाहिँ पहिल्यै स्वीकृति गरिसकेको थियो। सोही अनुसार पहिलो फेजमा चाहिँ कोटेश्वरदेखि कलङ्की सडक खण्ड बनेर पनि 5 वर्ष अघि हस्तान्तरण भइसकेको छ। त्यसपछि भने धेरै ढिलासुस्ती भएको छ। यता कलङ्कीबाट वसुन्धरासम्म बन्नुपर्ने सडक अहिलेसम्म पनि बनेको छैन र चिनिया पक्ष अझै कहिले आउने हो ठेगान छैन। र सम्भवतः यो जनवरी फेब्रुअरी ताकादेखि काम हुन्छ कि जस्तो देखिन्छ, ठोकुवा गरेर चाहिँ भन्न सक्दैनौँ हामी। र सोही भन्दै अब हामी अगाडि बढ्दैछौँ सीतापाइलातर्फ। र हजुरहरूलाई थाहै छ, हामी सीतापाइलाबाट बायाँ मोडिएर चाहिँ रामकोट, भीमढुङ्गा हुँदै उता धार्के सडकसम्म पनि पुग्न सक्छौँ। सो परियोजनाको भिडियो पनि हामीले समय अनुकूल देश नेपाल च्यानलमा ल्याउने गरेका छौँ र निकट भविष्यमै त्यो सडक खण्डको भिडियो पनि हामी ल्याउनेछौँ र सम्भवतः अहिलेसम्म त काम सम्पन्न पनि भयो होला। सो भन्दै अब हामी अगाडि स्वयम्भूतर्फ अघि बढ्दैछौँ र यो हो सीतापाइला चोक। र हामी हेर्न सक्छौँ कलङ्कीदेखि स्वयम्भूसम्म चाहिँ दुवै साइडमा चाहिँ पिच सम्पन्न भइसकेको छ। नेपाल पक्षले गर्नुपर्ने यो सर्भिस लेनको काम र उता वसुन्धरातिर सामाखुसीतिर चाहिँ अझै ठुटफुट कामहरू बाँकी रहेका नै छन् र कति रहेछन् काम बाँकी रहेका त्यो पनि अब अपडेट हुन्छ आज। र यसै भिडियो मार्फत हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउन पनि चाहन्छौँ कि छिटोभन्दा छिटो रिङ रोडको काम चाहिँ सुरु गरियोस्, अन्यलतामा नराखियोस्। होइन भने नेपाल सरकारले आफै यो 8 किलोमिटर सडक पनि एक्सपान्सन गर्न सक्छ भन्न चाहन्छौँ हामी। र आफ्नै खर्चमा पनि नेपाल सरकारले काम गर्न नसक्ने हुँदै होइन। सो भन्दै अहिले हामी वर्ल्ड हेरिटेज साइट स्वयम्भूमा आएका छौँ र स्वयम्भूको दृश्य हामी देख्न सक्छौँ। दायाँ साइडमा चाहिँ सर्भिस लेन हुने छैन यहाँ। र अब हामी स्वयम्भूबाट ओह्रालो लाग्दै ढुङ्गे धारातर्फ अघि बढ्दैछौँ र दायाँ साइडको सर्भिस लेन पिच छ, बायाँ साइडको सर्भिस लेन पनि पिच छ, त्यही भन्न चाह्यौँ हामी। र पहिला नेपाल सरकारले चाहिँ चीन सरकारलाई कलङ्कीदेखि चाबहिलको धोबीखोला पुलसम्मै सडक विस्तार गरौँ, दोस्रो रिङ रोडको फेज 2 भन्दै काम अघि बढौँ भनेको थियो। तर नेपाल पक्ष आफैले महाराजगञ्जमा चाहिँ कम्प्लिकेसन भएको, ठुला ठुला घरहरू हटाउन नसकिएको भन्दै चीन सरकारलाई चाहिँ महाराजगञ्ज सेक्सन छोडेर अरू सेक्सनमा चाहिँ एक्सपान्सन गरिदिनु भन्दा चाहिँ चिनिया पक्षले पनि कुरा नमानी अब हामी वसुन्धरासम्म मात्रै फेज 2 को काम गर्छौँ भनेर भनेको थियो। त्यसपछि नेपाल सरकारले महाराजगञ्ज चप्पल कारखानाको 700 मिटरको सडक चाहिँ आफैले एक्सपान्सन गर्न खोजेको छ र सम्भवतः त्यो चाहिँ एउटा सडक विभागको कसरत हो कि भोलिका दिनहरूमा यस्तै टुक्रै टुक्रै योजनाहरू गरेर चाहिँ रिङ रोड विस्तार गर्ने हो कि त्यो त हेर्न बाँकी नै छ। अब हामी यता ढुङ्गेधारा समीप क्षेत्रमा आइपुग्दा चाहिँ बायाँ साइडमा सर्भिस लेन कच्चिरहेको बेहोरा व्यक्त गर्दछौँ भने दायाँ साइडमा चाहिँ अहिले बेसहरू हालेर चाहिँ कम्प्याक्ट गरिएको रहेछ। र एकैछिन दायाँ मोडेर हेरिहालौँ अवस्था कस्तो छ भनेर र हेर्न सक्छौँ। र यता चाहिँ एक लेयरको चाहिँ गिटीहरू हालेर चाहिँ कम्प्याक्ट त गरिएको रहेछ र यहाँ चाहिँ एक लेयरको चाहिँ यो गिटीहरू हालेर कम्प्याक्ट गरिएको छ। अझै बेसहरू हालेर काम अघि बढाउनु भने बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र एकैछिन उता सर्भिस लेनको दृश्य हेरिसकेपछि फेरि हामी अगाडि बढ्दैछौँ वनस्थलीतर्फ। र ढुङ्गेधारा जाने साइडमा यो जुन चाहिँ सानो खोला परेको छ यहाँ चाहिँ पुल हाल्न बाँकी नै रहेको छ। र जब वनस्थलीतर्फ जान्छौँ भने बल्ल सर्भिस लेन चाहिँ पिच भएको छ बायाँ साइडमा पनि र दायाँ साइडमा पनि भन्न चाहन्छौँ। र अहिले हामी आएका छौँ वनस्थली चोकमा र वनस्थली चोकबाट अब हामी अगाडि बढौँ बालाजुतर्फ। र एकैछिन यता बायाँ साइडको यो सर्भिस लेनको पनि दृश्य हेरिहालौँ। र हामी हेर्न सक्छौँ यता सिद्धार्थ वनस्थली इन्स्टिट्युटबाट अब हामी अगाडि बालाजु औद्योगिक क्षेत्रतर्फ जाँदाको दृश्य बायाँ साइडमा चाहिँ यसरी पिच भएको छ र यो सर्भिस ट्र्याकको काम यहाँ सम्पन्न भएको छ र यता फुटपाथ पनि बनाइएको छ। यस्तो दृश्य हामी हेर्न सक्छौँ। र उता दायाँ साइडको सर्भिस ट्र्याकको काम भने बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। यता वनस्थलीबाट बालाजुतर्फ जाँदा चाहिँ दायाँ साइडमा सर्भिस लेनको पिच हुन बाँकी नै रहेको बेहोरा व्यक्त गर्दछौँ। र सो भन्दै अब हामी वनस्थलीबाट बालाजु 22 धारा चोक समीप आइसकेका छौँ र यता 22 धारा चोकबाट अब अगाडि माछा पोखरीतर्फ जाँदाको दृश्य कस्तो हुनेछ र यताको बायाँ साइडको सडक पिच भइसकेको छ यसअघि नै भने दायाँ साइडमा पनि सडक चाहिँ पिच भएको छ। र यता हामी हेर्न सक्छौँ माछा पोखरीतर्फ पुग्दाको दृश्य, बायाँ साइडको सर्भिस लेन पिच भएको छ भने दायाँ साइडमा अझै पनि सडक कच्ची नै रहेको छ, बेस पनि हालिएको छैन, पिचको काम अघि बढेको छैन। र एकाएक अब अहिले काम हुनुपर्ने समयमा चाहिँ नेपाली पक्षले चाहिँ यहाँ काम किन नगरेको हो, त्यसको लेखाजोखा, त्यसको जाँचबुझ पनि नेपाली सरकारले गरोस्, नेपाल सरकारले गरोस् भन्न चाहन्छौँ हामी। र फेरि पनि यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण पनि गर्न चाहन्छौँ कि छिटोभन्दा छिटो यता पनि सर्भिस लेनको काम अघि बढोस् भन्न चाहन्छौँ। र माछा पोखरी चोकमा चाहिँ आएका छौँ हामी र माछा पोखरीको बायाँ र दायाँ अझै काम हुन बाँकी छ र विष्णुमती पुलमा पनि दायाँ र बायाँ संरचनाहरू बन्न बाँकी नै छ र यहाँ चाहिँ कस्तो हिसाबले चाहिँ काम अघि बढ्नेछ त्यो त हेर्न बाँकी नै छ। तर अहिले भने धेरै काम रहेको चाहिँ जानकारी गराउन चाहन्छौँ। नेपाली पक्षको पनि पिच गर्नुपर्ने काम यता चाहिँ धेरै नै बाँकी रहेको जानकारी व्यक्त गर्न चाहन्छौँ। र अब हामी विष्णुमती पुल कटिसकेपछि गङ्गबु नयाँ बस पार्क क्षेत्रमा चाहिँ आएका छौँ र यता चाहिँ बायाँ साइडमा चाहिँ पिच भइसकेको छ सर्भिस लेन भने दायाँ साइडमा चाहिँ पिच हुन अझै बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। र यता चाहिँ हामी देख्न सक्छौँ यता जब विष्णुमती पुल कटेर हामी अगाडि महाराजगञ्जतर्फ अघि बढ्दैछौँ यहाँ चाहिँ व्यापक भिडभाड चाहिँ देखिन्छ र यो सधैँ जस्तो चाहिँ भिडभाड हुने क्षेत्र हो र स्पेसली अझै अफिस टाइम बिहान बेलुका त यहाँ हिँडिसक्नु नै हुँदैन र त्यही भएर पनि यहाँ सडक एक्सपान्सनको चाहिँ एकदमै खाँचो थियो तर त्यो भएको छैन। यसरी चाहिँ नेपाल सरकारले नै जनताको दुःख मर्का पीडा केही पनि बुझेको छैन भन्न चाहन्छौँ र सरकार भएको महसुस पनि नभएको अवस्था हो यो। र हुन त यो चुनावी सरकार हो, केही भन्न मिल्दैन, तर अब आउँदो सरकारले चाहिँ अब जुन चुनाव भएपछि नयाँ सरकार आउँछ त्यसले चाहिँ जनताको बीचमा गएर जनताको दुःख बुझेर जनतासँग कुरा गरेर यस्ता सडक गल्लीहरूमा हिँडेर के कस्ता कमजोरी छन् आफैले औँलाएर यदि काम गर्न सकियो भने मात्रै बल्ल त्यसले चाहिँ सार्थकता पाउँछ। होइन भने गाडीमा चढेर, हवाईजहाजमा चढेर, हेलिकप्टरमा चढेर त्यस्तो गर्न थालियो भने देश जनताको पीडा बुझ्न चाहिँ धेरै गाह्रो हुन्छ भन्न चाहन्छौँ। र सो भन्दै अब हामी सामाखुसी क्षेत्रमा चाहिँ आएका छौँ र सामाखुसीमा पनि हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ सर्भिस ट्र्याक पिच भएको छ भने दायाँ साइडमा पिच हुन अझै बाँकी नै रहेको छ र काम चाहिँ यो समयमा चाहिँ एकदम राम्रो हुनुपर्ने हो। अब यो समय भनेको अब फर्केर आउँदैन र बर्खा समयमा त नेपालमा काम हुन धेरै मुस्किल छ, तर अहिले यस्तो यो समयमा जुन बेला चाहिँ कन्स्ट्रक्सन वर्कहरू चाहिँ फुल स्पिडमा जानुपर्ने थियो त्यस्तो बेलामा पनि नेपाली पक्ष आफैले पनि सर्भिस लेनको काम अघि बढाएको छैन भने अब चिनिया पक्ष आएन आएन भनेर रोइ कराई गर्नु पनि उचित होइन जस्तो लाग्दछ हामीलाई। र अहिले हामी आएका छौँ वसुन्धरा क्षेत्रमा र वसुन्धरामा पनि बायाँ साइडमा चाहिँ सडक चाहिँ पहिल्यै पिच भइसकेको थियो तर दायाँ साइडमा भने अझै काम हुन बाँकी नै रहेको छ। र यहाँसम्म आउँदा चाहिँ हामीले कतै पनि कामदारहरूको उपस्थिति, कतै पनि काम भएको चाहिँ देखेका छैनौँ। र अब हामी हाम्रो गन्तव्य वसुन्धरा पुलसम्म चाहिँ लगभग लगभग पुग्न लाग्दाको दृश्य र वसुन्धराको पुलसम्मै जम्मा 8 किलोमिटर सडक मात्र एक्सपान्सन गर्नुपर्ने थियो, ढिला सुस्ती भएको छ यो काम। जबकि रिङ रोड भनेको एउटा कुनै पनि सिटीको लागि एकदम प्रमुख सडक मानिन्छ, त्यसमा पनि एकदमै व्यवस्था लाचारपन देखाइएको छ। यो भने एकदमै असह्य कुरा हो पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र अब हामी मुख्य वसुन्धरा क्षेत्रमा आइसकेका छौँ र यहाँसम्म आउँदा चाहिँ काम कतै पनि देखिएको छैन, कतै पनि पिचको सुरसार भएको छैन र नेपाल पक्षले चाहिँ धेरै सर्भिस लेनमा चाहिँ काम गर्न जरुरी छ, त्यो काम भएको छैन र स्पेसली यो समयमा हुनुपर्ने कामहरू पनि भएका छैनन् भन्दै भविष्यमा यस सडक खण्डमा चाहिँ के कस्ता नयाँ परिवर्तनहरू हुनेछन् हामी समय अनुकूल देश नेपाल च्यानलमा अपडेट त ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। वसुन्धरा पुल, वसुन्धरा काठमाडौँबाट।